Singbung Lumbung bokhe tho phangjam bokma phangjam poge. Olam ko Singbung Megemsingin waya Megemsingin kelga yamma pusa yamsa mejogu.
Kona hisingna.
Eka pusa yamsa mejogu angga pusa yamsa dandi pokhele okeri pusa yamsa mabokhe hennang Megemsingin dandi mensamgen namya misa majogusi. Namya misarga ta te changma jangjangma hoppe okeri ansiga okeri kurela sajama sepma jama ra waye katandi okeri te phungjangma ga Singbungle Lumbungle te phungjangma waye afalile okeri sikar jokma waye tandi mensamya mi aje yomba boke aje सभ्यता राम्रो भएपछि चाहिँ पूजाआजाहरू सुरु गरियो। पूजाआजा सुरु गरेपछि हामीले घरहरू बनाउन थालियो।
हो हो, अहिले चाहिँ ठिक गर्नुभयो।
बिस्तारै धानहरू नाच्न थालियो, घरहरू बनाउन थालियो। घर बनाउन थालेपछि धान नाच्न थालेपछि यसरी जोडीहरू बाँध्न थालियो। जोडीहरू बाँधिएपछि यसरी के अरे ससुरालीतिर ज्वाइँ चेला कुलकुटुम्बमा पाहुना जान थालियो। त्यति मात्रै होइन, जोडी भएपछि बालबच्चाहरू हुन थालियो। बालबच्चाहरू भएपछि बिस्तारै रोग व्याधहरू आए, बिरामीहरू हुन थालियो। त्यो बिरामीको निदान यसरी धामी फेदाङमा येवाहरूबाट भएपछि अलिक सभ्यतासँग हामीले चाहिँ पाहुनाहरूलाई यसरी के भन्छ सम्मान सत्कारहरू गर्न थालियो। यसरी सत्कार गर्न धेरै मान्छेमा यस्तो थियो। त्यो सत्कार गर्नेमा पनि धानहरू नाच्न थालियो, यसरी घरभित्र सत्कार हुन थाल्यो। पछि पछि मान्छेहरू चाहिँ साह्रै बिरामी हुन थाले, बुढा हुन थालियो। त्यसपछि बुढा भएपछि मृत्युहरू पनि आउन थाल्यो। मृत्यु हुँदाखेरि यसरी हामी लासहरू लैजान थाल्यौँ। लासहरू लैजान थालेर मात्रै होइन, त्यसको कर्म संस्कार पुरा भएन। पुरा नभएपछि यसरी अन्ति मुजिङना खियमना को पालाभन्दा पछाडि खापुना मेलङ्नाको पालादेखि चाहिँ यसरी नुन बार्ने, खाउमा गर्ने, डबली तेत नलाउने, एकहोरो लुगा मात्रै लाउने, कुरा नमिल्नेहरूसँग नबोल्ने प्रचलनहरू सुरु भयो
पछि पो आयो त है खापुङना मोरङना त पछि पो।
धेरै पछाडि। त्यसपछि यो चाहिँ त्यति मात्रै भएन, त्यतिले पनि दुःख दियो। पछि हामी चाहिँ प्रकृतिमा पनि देवी देवताहरू देख्न थाल्यौँ। ढुङ्गा माटोमा, रुखपातमा सबैलाई पूजा गर्न थाल्यौँ। खोला नालामा हामीले पूजाहरू गर्न थाल्यौँ। अब त्यसपछि हामीले झार के अरे पातहरू खान थाल्यौँ, सागसब्जीहरू खोजेर खान थाल्यौँ। हाम्रो सागसब्जीहरू किनामाहरू बनाएर खान थाल्यौँ। अब त्यतिले मात्रै मान्छेको जीवन चलेन। तन्दुरुस्त हुनको लागि त, स्वस्थ हुनुको लागि त अहिले मणेङबागले उहाँ धेरै गर्नुहुन्छ हाम्रो त। मणेङबाग जस्तै खेलहरू खेल्न थाल्यो, वयागेम पक्लुङ भन्छ, यो चाहिँ छेलो हान्ने खेलहरू सुरु भए। त्यसपछि हाम्रो अन्नपातहरू धेरै उत्पादन हुँदाखेरि चाहिँ खान सकिन छोड्यो, कुहिनहरू थाल्यो। त्यो नकुहिनको लागि यसरी फेरि के अरे मर्चाहरू मलेर राख्न थालियो। मर्चाहरू मलेर त्यसले चाहिँ अर्को शक्तिहरू निर्माण गर्न थालियो। अल्कोहलहरू यसरी बनाउन थालिए। त्यसपछि आधुनिक रूपमा अझ यो काठपात अघि जसरी थियो त्यसरी मात्रै होइन, काठलाई अहिले चारपाटे चिरेर हामीले यसलाई आकार बनाएर चाहिँ नि गर्न थाल्यौँ। हाम्रो घरहरू बनाउन थाल्यौँ। त्योभन्दा पहिला अर्कै खालको घरहरू मात्रै थिए। बिस्तारै यसरी बन्दै गयो। यस्तो डल्लो डल्लो मात्रै थियो पहिला, पछि यस्तो भयो। जब काठपातहरू गर्न थालेपछि हामीले हाम्रो बस्तीहरू त्यसरी बसाउन थाल्यौँ। मान्छेहरू बढे, कृषि अलिक बढ्न थाल्यो। अनि बिस्तारै हामीलाई बस्नको लागि यसरी हाम्रै के अरे परालहरूबाट अनि कोदो गाउँको नलहरूबाट हामीले चाहिँ बस्ने हाम्रो पिर्काहरू सुरु गऱ्यौँ। अनि त्यतिन्जेलसम्ममा हामीले धागोको विकास गरिसक्यौँ। हामीले आफैले कपडाहरू लगाउन थाल्यौँ। अनि पछि पछि हाम्रो निकै आधुनिक युगमा चाहिँ शिक्षाहरू आउन थाल्यो, विद्यालयहरू खुल्न थाल्यो, मान्छेहरूले सामूहिक रूपमा मनोरञ्जन गर्न थाले, के अरे सानो सानो बजारहरू हटियाहरू बस्न थाल्यो होइन। त्यसमा मासु बेच्ने, सागसब्जी बेच्ने, आफ्नो के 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 केहरू गर्न थाल्यो। अनि पछि पछि के अरे हामीले चाहिँ सबैसँग यसरी सम्भ्रान्त भइसकेपछि, तर जतिसुकै सम्भ्रान्त भए पनि हामीले हाम्रो हिमालहरू, हाम्रो ढुङ्गाहरू कहिले पनि बिर्सेनौँ। र अहिले चाहिँ हामी यो स्थितिमा छौँ। हामीसँग मन्दिर पनि छ, हामीसँग पोखरी पनि छ, हामीसँग खोला नाला पनि छ, देवी देउराली पनि छ। मन्दिर मान्नेले मन्दिर मान्छ, नमान्नेले मान्दैन। कसैले कोदो पाक्नेले कोदो गर्छ, नहुनेले चाहिँ नि कोदोको बालाहरू यसरी लह लह धानका बालाहरू हामीले यसरी सराउँ के अरे उत्पादन गर्न थाल्यौँ। र अहिलेको हाम्रो स्थिति, अहिलेको हाम्रो गाउँको स्थिति चाहिँ यस्तो छ। मन्दिर पनि पहिला त्यस्तो थियो, अहिले त निकै परिष्कृत भएको छ। यस्तो छ।
धन्यवाद हाम्रा मुन्धुम्बी यासेली योङ्यामाटा हाम्रो लिम्बरको ऐतिहासिक व्यक्ति।
यहाँ।